हामी नेसनलिस्ट सिक्किम युनाइटेड अर्गनाइजेसनको तर्फबाट उहाँहरूको परिवारलाई यस दुःखद घडीमा उहाँहरूले अघि बढ्ने शक्ति पाउन् भनेर भगवान्सँग प्रार्थना गर्दछौँ। र आज हामी यहाँ किन आएको हो भने 2 तारिक जुलाई 2022 को दिन जुन प्रकारले त्यहाँनिर पहिरो गएर जुन प्रकारले सिक्किम अनि लगायत कालिम्पोङ, दार्जिलिङ, खरसाङका गोर्खाहरू शहीद भए अनि यी गोर्खाहरू शहीद हुँदाखेरि आजसम्म उहाँहरूले पाउनुपर्ने सम्मान कसैले अनि कुनै बङ्गाल होस्, चाहे सिक्किम होस्, चाहे भारतको सरकार होस्, उहाँहरूले कसैले पनि उहाँहरूप्रति कुनै प्रकारको ठुलो संवेदना अनि श्रद्धाञ्जली प्रकट नगरेको हुँदा हामी यहाँ आउनु कर लाग्यो। आज हामी विशेष गरी भारत सरकारलाई यस मञ्चबाट यो आह्वान गर्न चाहन्छौँ अनि यो जानकारी पनि दिन चाहन्छौँ, जहिले पनि कुनै पनि त्रासदी हुन्छ, जहाँ अप्ठ्यारो हुन्छ, त्यहाँनिर गोर्खा अर्थात् पहाडीहरूलाई पठाउने गर्छन् अनि त्यहाँनिर मृत्यु भएपछि त्यो गोर्खाहरूलाई अनदेखा गर्ने चलनहरू मास्नुपर्छ। भारतमा अरू नागरिकहरू सर गोर्खालाई पनि बराबर हक र अधिकार दिनु सक्नुपर्छ। अनि आजसम्म यत्रो त्रासदी भयो, यत्रो घटनाहरू घट्यो, यी घटनाहरू घट्दाखेरि पनि आजसम्म केन्द्रको गृहमन्त्री अनि प्रधानमन्त्रीले दुःखसम्म पनि व्यक्त गरेको छैन। यसै कारण के हामी पूर्वोत्तर राज्यको नागरिकहरू चाहिँ कान्छी आमाको छोराछोरी जस्तो हो? यदि त्यस्तो हो भने सरकारले हामीलाई कुन ठाउँमा राख्नुपर्छ त्यो ठाउँ देखाउनुपर्छ। आजसम्म कुनै सरकारी उच्च ओहदामा बसेको व्यक्तिहरू आएर उहाँहरूलाई शहीदको दर्जा दिएको छैन र उहाँहरूलाई एनएसयुद्वारा उहाँहरूलाई शहीदको दर्जा दिनुपर्छ भनेर हामी यहाँबाट माग गर्दछौँ। साथै उहाँहरूको परिवारलाई राज्य सरकारले, बङ्गाल सरकार साथै सिक्किम सरकारले उहाँहरूको परिवारलाई स्थायी नोकरी पनि दिनुपर्छ भन्ने माग हामी यहाँबाट गर्दछौँ। किन त्यो जो व्यक्ति उहाँहरूको शहीद हुनुभयो, उहाँहरूको पछाडि धेरै परिवारहरू छ र त्यो परिवारहरू सस्टेन गर्नुपर्छ, उहाँहरू अगाडि बढ्नुपर्छ। त्यसको निम्ति तपाईँको धन चाहिन्छ अनि धन कहाँबाट आउँछ भन्दाखेरि चाहिँ एउटा नोकरी दियो भने या कुनै एउटा राम्रो प्रकारको उहाँहरूलाई फाइनेन्सियल सपोर्ट गर्नुपर्छ भनेर हामी यहाँबाट माग पनि गर्दछौँ। र अझै पनि हामी केन्द्र सरकारलाई यही बिन्ती गर्छौँ, यदि तपाईँहरूले हामीलाई विशेष गरी गोर्खा समुदाय अहिलेसम्म धेरैपल्ट जम्मू काश्मीरमा पनि शहीद भयो अनि यसरी पहिरोले छोपेर साथै तपाईँको यो हिउँले पुरेर त कति मर्छ मर्छ, त्यस्तोहरूकोमा जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि शहीदको दर्जा दिने हामी यहाँबाट अपिल गर्दछौँ। र सरकारलाई, सिक्किम सरकारलाई हामी यहाँबाट बिन्ती गर्दछौँ, छिरिङ लेप्चाको परिवारलाई जसरी हुन्छ उहाँको परिवारलाई सस्टेन गर्नको निम्ति सरकारी नोकरी दिने अनि भारत सरकारले पनि यस विषयमा गम्भीरतापूर्वक सोच्ने हामी यहाँबाट सबैलाई अपिल गर्दछौँ। साथै सिक्किमको सबै एनजिओस पार्टीहरूलाई एउटा कुरा हामी राख्न चाहँदैछौँ। हामी यहाँ धेरै दिनदेखि हेरिरहेका छौँ, एउटा सानो बरको बिरुवा काटिँदाखेरि ठुलो इस्यु बनाउँछ, तर कसैको जीवनै काटिँदाखेरि किन इस्यु बनाउँदैन? यहाँ त कसैको परिवार नै यहाँनिर तपाईँको एकदम सकिएको छ, कसैको बाउ खोसिएको छ, कसैको छोरा खोसिएको छ। यस्तो विषयमा किन उहाँहरूले बोल्दैन? र यस्तो विषयमा उहाँहरूलाई बोल्ने यस मञ्चबाट हामी अपिल गर्दछौँ। किन भन्दाखेरि राजनीति भनेको राज्यको जनताहरूलाई कसरी हुन्छ उत्थान गर्ने एउटा कर्म हो र यो हिलो छेपाछेप गर्ने मात्र होइन। अनि यता स्टेट गभर्मेन्टलाई पनि हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ, स्टेट गभर्मेन्टले पनि त्यो रुखको विषयमा नकुदेर छिरिङ लेप्चाको विषयमा कुद्ने उहाँहरूलाई यहाँबाट हामी आह्वान पनि गर्दछौँ। र एउटा सानो ब्युटी कन्टेस्ट जितेर आउँदा उहाँहरूलाई खदामाला गर्छ भने यत्रो देशको निम्ति सहिद भएर आउनेलाई किन गर्दैन, यो प्रश्न छ हाम्रोबाट। र हामी धेरै कुरा राख्दैनौँ, कम्ती कुरामै हामी सबै कुरो टुङ्ग्याउँछौँ। किन भन्दा विशेष गरी हामी बङ्गाल सरकार, सिक्किम सरकार अनि भारत सरकारले सिक्किममा त हामी गोर्खाहरू चाहे नेपालीहरू चाहे पहाडे जे भनौँ हाम्रो सरकार छ, उहाँहरूले जे पनि गर्नु सक्छ। अनि तपाईँको बङ्गालमा पनि हाम्रो नेताहरूले यी जो शहीद हुनुभयो उहाँहरूलाई उहाँहरूको घरमा गएर कसरी हुन्छ उहाँहरूलाई न्याय दिलाउने कोसिस गर्ने आह्वान पनि गर्दछौँ। र अन्तमा अझै पनि भारत सरकारलाई हामी यो आह्वान गर्छौँ, यो गोर्खाहरू चाहे पहाडेहरू, गोर्खा भनेपछि तपाईँको यहाँ हामी भोटे लाप्चे नेपाली सबै गोर्खा हो। यो छिरिङ भाइ गोर्खा सर्टिफिकेट दिएर तपाईँको आर्मीमा जानुभएको, किन भन्दा सिक्किमबाट जति पनि आर्मीमा जान्छ सबै गोर्खा सर्टिफिकेट दिएर जानुपर्छ। त्यसले गर्दा हामी जम्मै सिक्किमेहरू चाहे हामी यो पहाडवासी, विशेष गरी हामी पहाडवासीलाई केन्द्र सरकारले कोल्टे नजरले यसरी नै हेरिबस्यो भने एक दिन यस्तो खालके समय आउन सक्छ जुन दिन तपाईँहरूले हामीले पहिल्यै गरेको भए राम्रो गरेको भए हुन्थ्यो रहेछ, यो नानीहरूलाई यो नागरिकलाई भनेर सोच्ने दिन आउनेछ। तपाईँहरूलाई यहाँबाट हामी त्यो अपिल पनि गर्न चाहन्छौँ। किन भन्दाखेरि भारत सरकारले यो सबै भारत सरकारको म्याटर हो। भारत सरकारले जहिले पनि कोल्टे नेताले नीति उयसले नजरले हामीलाई हेर्छ। किन हेर्छ हामीलाई? हामी के अर्को देशको नागरिक हौँ र अरू बराबर हामीलाई पनि सम्मान र अधिकार दिनुपर्छ भनेर आज हामी यहाँ अधिकार माग्न आएको, अनि उहाँहरूलाई शहीदको दर्जा दिनुपर्छ भनेर शहीदको दर्जा माग्न आएको, हामी उहाँहरूलाई शहीदको दर्जा दिनुपर्छ। धेरै कुरा हाम्रोबाट बोल्नु केही पनि छैन, यति नै छ। अन्तमा पनि भन्दैछु, नेसनल सिक्किम युनाइटेड अर्गनाइजेसनको तर्फबाट भारत सरकारले यो आह्वान गर्न चाहन्छौँ, यो जति पनि उहाँहरू शहीद हुनुभएको छ उहाँलाई शहीदको दर्जा दिएर शहीदले पाउने फेसिलिटी सबै दिनुपर्छ भनेर हामी यहाँबाट माग गर्दछौँ। धन्यवाद।
तपाईँहरूले यसमा कसैलाई पत्रचारहरू गर्नुभएको छ?
हामीले कसैलाई गरेको छैनौँ। हामीले सर अहिलेसम्म यो अब आज 9 तारिक ए 8 तारिक तपाईँको 6 दिन भयो नि त, यो 5 दिन त हामीले हेऱ्यौँ कि कसैले एउटा अब केही गर्छ कि भनेर, तर यहाँनिर सानसानो यो एउटा संवेदनशील इस्यु हो यो तपाईँको। यसलाई यो अधिकारसँग यो राजनीति त तपाईँको आज हुन्छ भोलि त अधिकार भन्ने ठुलो कुरो ठुलो चाहिँ अरू केही पनि छैन। अघि तपाईँले भन्नुहुँदै थियो जुन चाहिँ त्यो अधिकारको निम्ति आज हामी यहाँ बोलेको, हामी जहिले पनि आउँछौँ, हामी त्यस्तो अर्कालाई गाली गर्नु केही भन्नु छैन। हाम्रो खालि मात्र छ हाम्रो मान्छेले अधिकार पाओस्, न्याय पाओस्, किनभने हामीलाई पनि समान दृष्टिले हेरोस् सबै जग्गा भनेर त्यति नै छ सर हाम्रो यहाँबाट।